राम्चेको डाँडाबाट दृश्य खिच्न हामी अगाडि बढिरहेका छौँ।
के के गरिसक्यो तपाईँको त्यो हाम्रो त झन् गर्मी पानी।
कति राम्रो राम्रो। नमस्कार।
हजुर नमस्कार।
अहिले हामी कुन डाँडामा छौँ?
राम्चे भन्ने डाँडामा छौँ।
हजुर, यहाँबाट चाहिँ कता कताको दृश्यहरू हामी हेर्न सक्छौँ?
यहाँबाट देख्दाखेरि यता बिहानीघाट अनि सिद्धालेक, उता यो सबै यो कहाँ कहाँ बिहानीघाट बाँदरेकोसम्म उताको डाँडो यो देखिन्छ। यता मोदीकोट, यता ढोला, पुर्सुक, धादिङ बेसी, नलङ, यो सबै दृश्य यहाँ देखिन्छ। हिमाल पुरै देखिन्छ। अहिले कति कुहिरो लागेको भएर चाहिँ अलिकति समस्या भइरहेको हो, नत्र नि हिमाल पनि छर्लङ्गै देखिन्छ सबै हिमालहरू।
भनेपछि यो डाँडालाई एउटा भ्यू हेर्नका लागि पर्यटकीय हिसाबले विकास गर्ने भने सम्भावना रहेछ है।
एकदम एकदम यस्तो डाँडो, हावापानी मिलेको ठाउँ, यस्तो ठाउँ त कहीँ पनि छ, स्वर्गै जस्तो छ यो ठाउँ।
त्यो त अहिले पनि हेर्नु न, बादल कस्तो मजाले आकाश खुल्या छन् होइन, यहीँ बसिरहौँ जस्तो छ।
हजुर।
भनेपछि यो चाहिँ ज्वालामुखी वार्ड नम्बर 3 मै पर्यो।
हजुर, ज्वालामुखी 3 मै पर्यो।
भनेपछि यो बाटो चाहिँ कता जाने बुवा? यो देखेको
यो बाटो हाम्रो बेसी जाने, अब यहाँबाट तल झरेर अब त्यो अमराई फाँट हुँदै धादिङ बेसी पनि जान्छ, अनि हाम्रो बेसी खेतसम्म पनि जान्छन् तल तल।
खेती भनेपछि असोज कार्तिकमा चाहिँ हजुरले भन्नुभयो यताबाट चाहिँ यो हिमालहरू चाहिँ मजाले आकाश खुलेपछि देखिन्छ।
हजुर, यो आजै पनि देखिन्छ, अब सायद देखिने पनि थालिसक्यो होला। अब यो बादलले अलिकति नभएर तपाईँ छर्लङ्गै देखिन्छ यो हिमाल एकदम।
ए
यो पिपल हो, पहिला यहाँ चौतारो थियो।
हजुर हजुर।
यसलाई चाहिँ यहाँ तलबाट चाहिँ बिजुली चट्याङ हानेर चाहिँ यताबाट यता निस्किने, यसलाई शुद्ध हानेर यसलाई चाहिँ अलिकति माऱ्यो। यसो यस्तो हुँदै आयो।
त्यही भएर नभए यहाँ ठुलो यो पिपलको रुख थियो पहिले।
ए ठुलो थियो यहाँ, बर पिपलै थियो, चौतारो थियो।
के चौतारो पनि थियो यहाँ?
यहाँ उतापट्टि रोटेपिङ हाल्थ्यौँ हामी, दसैँ तिहारमा रोटेपिङ खेल्थ्यौँ हामी यहाँ।
यसको उतापट्टि।
हजुर, उतापट्टि आल थियो, सबै कुरा थियो।
हजुर। ए भनेपछि यो पिपललाई चट्याङले हानेदेखि त्यो रोटेपिङ थाप्ने गर्ने यहाँ चौतारो सौतारो सबै हरायो।
अहिले रोटेपिङ चाहिँ छैन, आल पनि मासियो, यो पिपल पनि मरेर गयो।
हजुर। बुवा नमस्कार।
हजुर नमस्कार। अनि हजुर मेरो घर त्यहाँ माथि हो।
हजुरको कता? ए के नाम हजुरको?
हजुर मेरो टुन्नु प्रसाद सेनाई।
के नाम तपाईँको? हो, यो डाँडो कस्तो थियो पहिले?
हजुर
यो चट्याङले नहान्दा कस्तो थियो, ख्याल छ हजुरलाई?
यो डाँडो यो सर्वदान जग्गा हो।
हजुर, सार्वजनिक जग्गा है।
हजुर यो खेती गरे मात्रै हो, नत्र सर्वदान जग्गा हो।
ए अनि यो यहाँ पहिले के चौतारो थियो यो पिपललाई चट्याङले हान्नुभन्दा अगाडि?
हजुर चौतारो थियो, यतापट्टि पिपल उतापट्टि बर थियो।
हजुर, चट्याङले हानेपछि मासियो।
धेरै साल, हजुर धेरै साल भयो।
ए भनेपछि त
हजुरलाई म चिन्दिनँ।
म अलिक टाढाबाटै आएको बुवा।
सिद्धालेखको डाँडो।
यो परको डाँडो हो।
हजुर, यो त कुहिरो लागेको छ नि यो।
हजुर हजुर।
यो सबै सिद्धालेखको डाँडो, यो कफी डाँडो, सिद्धालेखको डाँडो, यो सबै हेर्नु त। पर पर यो दरुङ घाट हो सबै, यो डाँडाबाट उता।
खोज्ने खोज्दै हिँड्छौँ।
हजुर हजुर
यो राम्चेको डाँडाबाट अलि तलतिरबाट यो धादिङ बेसीको दृश्य देखिने भएकोले।
यो सबै क्याच गर्नुभयो। यो केउरिनी फाँट भन्छौँ यसलाई, केउरिनी फाँट भन्छ यतापट्टि होइन।
यसलाई के फाँट अरे बुवा? यहाँ बढी खेती हुँदो रहेछ है।
अन्त यतापट्टि आउने, यताबाट देख्नुहुन्छ तपाईँले छर्लङ्ग।
यहाँ 3 बाली नै हुन्छ यसमा?
हजुर, ल हेर्नु, यताबाट हेर्नुहोस्, यसलाई हामी केउरिनी फाँट भनेर भन्छौँ होइन।
हजुर।
अनि तल अमराई फाँट, तल्लो चाहिँ अमराई फाँट।
उतापट्टि तलको उता बस्ती देखेको, बस्ती अमराई हो।
त्यो अमराई हो, अमराई हो। यहाँबाट उहाँसम्म ढलिया वर्ष नि अमराई तलसम्म सेउलीसम्म।
ए हजुर।
यो यता यो हाम्रै भट्टगाउँ टोल भइहाल्यो, यो सबै भट्टगाउँ हो।
यो देखेको।
सबै भट्टगाउँ टोल हो। यताबाट यहाँसम्म, यता एसिणै गाउँ यतापट्टि आयो, ठकुरी गाउँ आयो। मैले धादिङ बेसी क्याच गराइदिउँ भने धादिङ बेसी
उता छैन नि त्यहीँ।
यहाँबाट धादिङ बेसी क्याच गर्नु पर्ने हो। कस्तो मान्छे देखाउँछु यो जुत्ताले खेलेर।
त्यो आमासँग भयो।
हेर्नुहोस् त तिउरे फुल कसरी फुलेको छ, तिउरे।
यो के फुल अरे बुवा? तिउरे।
हजुर,
यो अस्ति जेठमा फाँडेको हामीले फेरि यस्तो भइसक्यो। यो हामीहरूकै हो।
यसको के फल पनि फल्छ कि के हुन्छ?
होइन यो
दाना फल त काम लाग्दैन, काम लाग्दैन हजुर।
काम लाग्दैन है। यो झार प्रजाति होला, घाँस खान्छ त यसको?
होइन, घाँस खाँदैन, खाँदैन हजुर।
घाँस पनि खाँदैन। उयो अहिले यसो हेर्नलाई रमाइलो मात्रै।
हजुर त्यति हो। अब यो हामीहरूको आमासम्मको भवन यो तल्लो हजुर।
ए यो तल्लो देखिएको।
बनाएर भ्याइन छैन, बजेटले पुगेन है, तार जाली गरे छैन।
ए
धादिङ बेसी यहाँबाट देखाएको 12 बिसे यो फाँटहरू होइन, यो 12 बिसे ढोला भइहाल्यो त्यता।
हजुर।
ऊ त्यो पर थुम्का डाँडो चित्रेपाखा जात्रा लाग्ने ठाउँ।
ए अँ परको थुम्को।
अँ हजुर, रामकोट।
चित्रेपाखा त्यो त रामकोट हो नि, रामकोट हो त्यो त।
अँ यहाँ हेर्नु ल, हेर्नु
रामकोट।
चित्रेपाखा त यो डाँडाले छेले नि त
सबै यो हाम्रो ठकुरी गाउँ यो तल्लोको दृष्टि। यो पानी राख्ने चौतारो हो,
यो पहिलीको।
मासियो, रोड बन्यो,
मासियो। यतापट्टि पिपल थियो, यहाँ पानी राख्ने चौतारो हो।
हजुर।
पानी राखेर उकाली ओह्राली हिँड्ने मान्छेले गाउँ बेसी गर्नेले घैँटामा घ्याम्पामा पानी राखेर पानी खाउन् भनेर धर्म गर्थे यहाँ
पिपल नि थियो, अब अहिले
ए पहिले यो कति वर्षसम्म थियो चलन?
पहिला। खै अब हामी जन्मिँदासम्म थियो अरे है साइला।
थियो थियो थियो।
अब भनौँ अब 60 वर्ष अगाडिको कुराहरू यो
भनेपछि अहिले 60 वर्ष यता चाहिँ हरायो त्यो, यस्तो अवस्थामा छ।
हरायो। हजुर,
खोइ अब कोही मासिसके।
अँ तपाईँले सुनेसम्म?
सुनेसम्म एउटा फेदी चौतारो भन्थे एउटा, अनि एउटा सिँगाल डाँडा चौतारो भन्थे, एउटा चिलाउने चौतारो भन्थे, एउटा रमितिया डाँडा चौतारो भन्थे, अनि एउटा मेरो सानो बाबु ला भया चौतारो भन्थे तिन बाटो पुछारको, अनि फेरि पुलिसिया बारीको माथ थियो नि एउटा तिन बाटो, एउटा पुलिसिया बारीको चौतारो भन्थे, अनि अल्छी चौतारो भन्ने एउटा फेरि, अनि फेरि एउटा अर्को चुल्डाँडा चौतारो भन्ने, अनि तेर्सोबाटा चौतारो भन्ने, अनि सुपारी आँपको फेदको चौतारो भन्ने, अनि लाठी चौतारो भन्ने।
हजुर।
यो अब यो चौतारोको चाहिँ नामै छैन, कसले ला चौतारो हो यो एउटा फेरि।
अनि यी चौतारो यो यसलाई पानी राख्ने चौतारो।
यसलाई पानी राख्ने चौतारो भन्थे, अनि माथिल्लो डाँडाको दुईवटा चौतारा चाहिँ रामचिया चौतारा भन्थे।
अनि अहिले प्रायः चौतारो मासिन थाल्यो कि के छ बुवा?
चौतारा रुखहरू ठाउँ ठाउँ अब खोइ संसार पर्ला हो कि अब ढाल्दैन आखन्, माख्दैन आखन्, त्यस्तै छ हजुर। अहिले
पहिले चाहिँ यी चौतारोमा के यसो बसी बिहालो गर्ने कस्तो कस्तो के के काम हुन्थ्यो बुवा? कस्तो गतिविधि हुन्थ्यो? यसो बेलुका दिउँसो यसो बिसाउने होला, के के हुन्थ्यो चौतारोमा?
अब कोही ठाउँ बिसाउने ठाउँ भएको ठाउँमा बिसाउने, कोही ठाउँमा त्यत्तिकै हावा खाने बस्ने, त्यस्तै हो गाउँ बेसी गर्दाखेरि। अब अनि माथितिर गएपछि कोला गएर चौतारो भन्थ्यो, त्यो एउटा मासिसक्यो एउटा छ अहिले। त्यहाँबाट उता गएपछि कोले।
ए अनि चौतारो मासेपछि अहिले कस्तो केही समस्या त्यस्तो केही आएको छ बुवा?
समस्या त केही नै आएन हजुर, केही थाहा पाइँदैन हामीले।
हो।
हजुर हजुर
ए भनेपछि घुम्नुहुन्थ्यो पहिले बुवा?
हजुर।
त्यतातिर पनि चौतारो त थुप्रो थियो नि है?
चौतारा ठाउँ ठाउँ छ, यहाँ जति बाक्लो चौतारा चाहिँ छैन हजुर।
हो, यहाँ चाहिँ धेरै नै रहेछन्
हजुर अहिले नयाँ चाहिँ छैन नि, जम्मै पुराना।
पुराना। अब भएका पनि कति मासे।
हजुर
यो चौतारामा यहाँ पेटी थिए, एक खान दुई खान तिन खान भारी बिसाएर मोलाका थुन्से, मकैका भारी, ढोडका भारी, घाँसका भारी, धानका धोक्रा, परालका भारी बिसाएर हामी टक्क हावा खान्थ्यौँ यो चौतारा।
हो,
अहिले रोड आएको यो सबै चाहिँ मासियो, चौतारो चाहिँ छ।
चौतारा यसो चौतारो हो कि भन्ने जस्तो रहेछ होइन?
अहिले त छैन, गयो मासियो।
मासियो।
अनि बनाउने प्लान त छ हाम्रो यो चौतारो बनाउने प्लान छ, केही बनाएर यहाँ भवन पनि भएको, यो चौतारो बनाउने प्लान चाहिँ छ।
ए हजुर। ए हजुर।
हो उसमा दुबईमा छ,
ए
कसले ढकाइदिएछ त्यो?
कान्छोको बिहा भएको।
यो पहिले ढुङ्गाको छानो है लाएर चाहिँ यसरी छाउने चलन थियो।
यो पुरानो घर हजुर हजुर पुरानो, त्यो चाहिँ भूकम्पको घर पल्लो।
हेर्नु न, पारी पारी पालेवन, उता डुँडे पालेवन, अनि यता आएर यो डाँडा तुमसिङ घर भन्छन्, त्यहाँबाट सोमभन्ज्याङ, यहाँ माथि घाटो जाने चौतारो हुँदै यो मैदी कोट निस्किन्छ त्यो बाटो पनि।
उता जस्तो देखियो नि छाप्रो जस्तो हो त्यतापट्टि।
हजुर, यो त टिनको छाप्रो जस्तो असिमुरे फाट।
त्यतातिर सिमरे फाँट।
त्यो किरेपुत्री घर हो।
त्यो अहिले त के अब यिनीहरू चाहिँ यसलाई के भन्छ यिनीहरूलाई?
बेतपानी भन्ने खेत हो वल्लो।
बेतपानी। बेतपानी भन्दा तलतिर गौँगटे, गौँगटे भन्दा यतापट्टि अब रातमाटे है, रातमाटे। यसलाई चाहिँ के गैरी के भन्छ?
त्यो खोइ के भन्छ, हरिठौरी घर हो त्यो तल्लो चाहिँ हरिठौरी भन्थे। त्यहाँभन्दा माथितिर उनीहरूकै खेत छ, मगरहरूको पनि छ,
त्यहाँबाट रोड पनि गएको, तल्लोबाट आएको रोड सम्झिँदा निस्किन्छ।
गएको छ।
यो खनायो, यो खनायो भन्छौँ हामी यसलाई। टाँकी हेर्नुहोस्, यस्तो यस्तो मसित आँखालाई हेर्नु।
यो चाहिँ पशुका लागि निकै पोसिलो है।
हजुर हजुर, एकदम
यो बाख्रा बाख्रा।
लैनो भैँसीलाई दुधालु घाँस हो, लैनो भैँसीलाई खुवाउँछन्।
ए
हेर्नु, यो कोला गहिरो भनिन्थ्यो। कोला गहिरोको मतलब यहाँ पहिले काठे कोल गाडेर तोरीको पेल पेलिन्थ्यो, त्यसो भएर कोला गहिरो भनिन्थ्यो। यो सबै वहाँबाट माथिसम्म थियो। हामीले आफ्नो गोरु बस्तु फुकाउँदाखेरि भैँसी चराउने, राँगा चराउने, गोरु जुधाउने सबै गाउँघरको मिलाएर राख्थ्यौँ। कोला गहिरो भनेर चिनिन्थ्यो। अहिले रोड आएर दुई तिनपल्ट रोड ल्याएर मासिँदाखेरि यो ठाउँ नै मासिसक्यो।
मासु कति साल अगाडिको कुरा हो बुवा?
यो अब मै 60-65 वर्ष भएँ भयो होला। यो मासिया त 10-8 वर्षै भयो, त्योभन्दा पहिले त सबै थियो यो।
हजुर, सबै थियो है।
हजुर,